Way back to Erie. अलिअलि हिउँ परेको अवस्था छ। ड्राइभ सेफली छ। हाम्रो वरिष्ठ ड्राइभर हुनुहुन्छ मिस्टर मणिराम गोले। अब यता पछाडि बाजे त अब निदाएर नि ढुट्टो भइरहेछ के।
बाजेले ग्यास लाएर सुतिराखेको छ।
ग्यास लाएर सुतेछ, हामी चाहिँ ग्यास नलाउने पऱ्यौँ। हामी हिँड्दैछौँ। यहाँ पारिपट्टि भित्तामा हिउँहरू छ। गाह्रो गाह्रै छ ड्राइभिङ, तर पनि त्यस्तो चिप्लो छैन, ठिकै छ। जाँदैछौँ। भ्यू राम्रै छ, हुस्सु लागेको जस्तो भए पनि केही छैन। The road is so good. That's why we are able to drive. No much snow. केही भन्नु छ मणिराम सर आजको ड्राइभिङमा?
यो भिडियो हेरिरहनु हुने दर्शकवृन्दहरूमा मेरो एउटा जानकारी छ। आजको मौसम एकदम चिसो चिसो मौसम छ। काहीँ कोही कतै जाँदै हुनुहुन्छ भने एकदम सतर्क रहेर हिँड्नु होला। आफ्नो यात्रालाई एकदम ख्याल राखेर, सबै थोकलाई स्वास्थ्यलाई पनि ख्याल राखेर, ड्राइभिङमा पनि ख्याल राखेर हिँड्नु होला। यदि हिँड्ने काम छैन भने घरै बसेर तातो तातो पिरो पिरो चखिलो खाने नुन चिया मरिच चिया
नुन चिया, मरिच चिया, अदुवा चिया
खानु होला। खाएर एकदम आरामले सेफसँग बस्नु होला भन्न चाहन्छु।
ओके छ त। यताको बाटामा पनि हिउँ मजाले परेको छ।
हिउँ परिरहेको अवस्था छ।
यताको भित्ता पनि सेतै छ, तर पनि हामी हिँड्दैछौँ। नजिक नजिक पो आयो गाडी त, त्यो स्लो हानु गयो। ढुङ्गा र म त पिलित्तै हुन्छ।
ढुङ्गा छुट्याउँदैछ अरे। नुन होला, ढुङ्गा होइन नुन।
नुन चाहिँ होला। त्यो भ्यू दामी छ।
अब यो उकालोमा, अब यहाँदेखि नौबिसेको उकालो लाग्दैछौँ हामी।
अब उकालो लाग्यो है।
यहाँ गोलाई हेर्नु होला साथी हो,
ट्रकलाई निकै मुस्किल पर्दैछ उकालो चढ्नु, गाह्रो हुँदैछ।
गाह्रो पर्दैछ त्यसलाई। अब त्यसले इमर्जेन्सी ठोक्छ नि, इमर्जेन्सी लाइट बालेर जान्छ होला उकालो अब।
जान्छ होला, गरी त होला।
हो
ए हिजो आएको ओह्रालो बाटो त यो पो त।
हिजो आएको ओह्रालो हो नि। अनि गाडी थाम्नु निकै साह्रो साह्रो परेको नि ओह्रालोमा त।
होइन, मजाले परेको रहेछ नि त हिउँ त यहाँ साह्रो छ। त्यहाँ हेर्नु नि त, भित्ता हेर्नु त, रुख त सबै अनि सेतै छ त, सेतै।
अगाडिको गाडीले त अघि इमर्जेन्सी लगाएको छ।
ड्राइभिङ ठिक छ हाम्रो, हतार गर्नु हुँदैन, ठिक्कले हिँड्नुपर्छ, सजिलै गन्तव्य पुग्न सकिन्छ। स्लो हानु हौ है। यहाँ चाहिँ साह्रो छ,
यो गोलाई
गोलाइ छ, चिप्लो छ।
घुम्तीमा नआऊ है।
नआऊ है।
त्यहाँदेखि के हो बोल?
त्यहाँ त आएको भए हो त, त्यहाँदेखि त सक्यो है भाइ जिन्जी।
सक्यो है। यता बाटो अलिक चिप्लो चिप्लो रहेछ है।
चिप्लो रहेछ, बिस्तारै हिँड्नु
हामीले त लेन चेन्ज गर्ने बेला भयो, पछिकोलाई छोडिदिने बेला भयो, गडाउ आउँदैछ।
हो, छोडिदिनुपर्छ, हतार गर्नु हुँदैन। प्लित्त चिप्लेर भित्ता ठोक्यो भने त सक्यो त नि।
त्यो त हेभी रहेछ नि त गाडी,
पावरफुलै छ त्यो।
त्यो पनि अलिक डराएर स्लो गरे अहिले चाहिँ।
डरायो भने त स्लो गरियो भने चिप्लै रहेछ नि त बाटो त।
चिप्लो छ बाटो, यता सोरेको रहेनछ नि।
डरै परेको नि त, रुखको त सबै हाँगा बिगा टाकटुकमै छ त हिउँ। अनि अब यो ठाउँ चाहिँ कुन थाहा छैन। चिप्लै छ नि, डरै परेको छ नि, यत्रो थाहा गएको रहेछ नि।
चिप्लो यता सोरेन रहेछ, सोरेको छैन। गाडीहरू ट्रकहरू सबै उकालो चढ्नु गाह्रो भएर एकदमै गाडी साइड लाएर राखेको अवस्था छ।
ट्रक गर्ने बिसाउँछ नि सबै आएको अवस्था छ। हामी अब बिस्तारै बिस्तारै हिँड्दैछौँ,
सबैजना स्वास्थ्य रहनुहोला, मस्त रहनुहोला, तातो तातो खानु पिउनु होला।
खानु होला। हामी चाहिँ चिसोमै हिँड्दैछौँ।
हामी चाहिँ चिसोमा हिँड्दैछौँ, हामी घर फर्किँदै गरेको अवस्था हो। एकदम आरामसँगले जाँदैछौँ हामी पनि। अब घर पुग्नुपर्नेछ।
अझै छ 3.5 घन्टा घर पुग्नु। ओ भ्याली ए पुरै स्लो भइगयो नि त अहिले त, चिप्लिङ कटिङ भयो नि त, डरायो त्यसले।
डरायो, यो डरायो। अघि निकै
म हिउँ पो गर्दैछ त,
आकाश जस्तो उडाएर ल्याउँदै थियो, मै हुँ भन्ने पनि
ल्याउँदै थियो। सातो पुत्लो गए जस्तो छ त्यसको पनि।
गयो त्यो।
हुन त यस्तोमा अब जोगिएरै कुदाउनु पर्ने हुन्छ। Who knows what happens next. गोल्छे गोल्छेले ब्रागे होइ ग्लिङ ताइबान मुला ग्लाला मिन्ती ग थे चाहिँ थाहा अरे खाजीको ग्ला हो, तर पनि ब्रावन मुला हुने चाहिँ जना लासिनाम ड्राइभर ज्याबा उनला तिनी ङा चाहिँ खलासी हो। अलिक स्लो नै लाग्यो है।
पर
अनि पुरै उयो हो नि त, अब त ओह्रालो आयो नि त।
बाटो सोर्ने आएछ त्यहाँनिर।
यो चिप्लिङ कटिङमा छ नि हो है, ओह्रालो छ।
Stay alert, slow down.
Slow down winter weather condition. बिस्तारै जाउँ है है, गाह्रो छ नि, गाह्रो छ। पछाडिको बाजेहरू त सबै निदाइगयो।
बाजारलाई सुन्दै चाहिँ होला, तर
सुन अब त नि
अरूभन्दा
15को स्पिडमै पो हिँड्ने भयो त।
अगाडि त त्यस्तै हो, पछाडिको गाडीदेखि डर हुन्छ।
त्यस्तै हो, डर हुन्छ, पछाडि कोन्डो हानिदिन्छ कि भन्ने हुन्छ नि हौ।
गुनुनु लिएर आउँछ कि, अनि
आफ्नो त जोगाउनु पर्यो,
गुनुनु लिएर आउँछ, ब्रेक लाग्दैन चिप्लोमा
आफै एलर्ट रहनु पर्यो। सोर्ने त भर्खर यहाँ छ, त्यो काटेपछि त सोर्ने त छैन।
छैन।
यो पिलिक पिलिक पार्ने चाहिँ हिउँ सोर्ने ट्रक हो, सोर्दै जाँदैछ। हामी छेउ ए उयो नि पोखाउँदै रह नि त के अरे। आमा वाउ, झन्डै पो परेन, झन्डै पो आँखै बन्द गरेर त।
यो सर्ने गाडीले लाइट भएर मात्र, सिसा भएर मात्रै।
सिसा भएर मात्रै, नभए त सुहा बनाउँथ्यो। हिँडाइ बबालै छ हाम्रो, ठिक ठिकै कुदौँ। स्पिड लिमिट त 55 छ छनु त। यो कहाँसम्म होला बा, 80 पुग्दासम्म चाहिँ हिउँै होला जस्तो।
हिउँ चाहिँ धेरै नै भएको अवस्था छ।
धेरै छ। चिप्लिङ कटिङ खाने डर छ नि, त्यसमा नि अब जोगेरै हिँड्नुपर्ने हुन्छ, गाह्रो छ। अलिक कुइनोटो आयो है। This is highway 322। अहिले त्यसमा हिँड्दैछ बाटो चाहिँ, ठाउँ चाहिँ के हो थाहा छैन। मुखदेखि नै भयो, सम्झाएन नि त अगाडि नै।
मैले चाहिँ त्यो हो त्यो सोचेर गर्नु खोजेको थिएँ।
ए
अहिले भरे सुरुङबाट ल्याउँछ कि ल्याउँदैन, ल्यायो भने भरे गर्नु।
ल्यायो भने छिर्ने भन्दा अलिक अगाडि नै गरौँ न।
In half a mile, take a slight right turn onto Pennsylvania 51 South, toward Uniontown.
निस्किने आउँदा त छ्वाङ त्यसो नै सेतो न सेतो भयो।
उज्यालो न उज्यालो हुन्छ। हेरिसबर्ग जाँदा चाहिँ तिनवटा यस्तो यस्तो टनल चाहिँ तिनवटा छिरेर जानुपर्छ नि, तर हाइवे एभोइड गरेको थियो नि त हामीले, टोल एभोइड गरेको थियो, त्यही भएर हामीलाई त्यता
टोलमा छिराउँदो रहेछ नि त।
टोलमै छिराएर लान्छ अनि ल्याउँछ पनि आउँदाखेरि चाहिँ।
Go past this light, then use the right lane to take a slight right turn onto Pennsylvania 51 South toward Uniontown.
हामी राइटमै छ, ठिकै छ।
हामी त यहाँ राउन्डिङ गर्नुपर्ने रहेछ। ए, यता त म आएको रहेछु नि त।
हामी पुलसँगै जाने रहेछ नि त।
अँ, पुलबाटै जाँदो रहेछ।
एलिजाबेथ।
राम्रो गर्नु है भिडियो।
राम्रो छ।
अनि यहाँ मलाई पनि पठाइदिनु। मुग्लिन पारी तरेर गण्डकीमा लगाइहालिन्छ टिकटकमा। भिडिकै प्लुत भएर है।
त्यही भएर टिकटकलाई।
In 1.7 miles, keep right to merge onto I-579 North toward I-279. In 1 mile, keep right to merge onto I-579 North toward I-279. Go past this entrance, then use the right lane to keep right to merge onto I-579 North. Use the right lane to keep right to merge onto I-579 North toward I-279.